माइक लाउन बिर्स्यो है। आज चाहिँ हाम्रो घरमा सुक्खा रोटी पाक्न आँट्दैछ। यहाँ तरकारीहरू सबै रेडी भइसक्यो, अन्डा करीदेखि लगेर सबै कुराहरू। अब रोटीको तयारीमा।
सबै कुराहरू।
सबै कुरामा त्यहाँ छ नि त, सागसब्जी पनि छ, अन्डा करी पनि भयो,
कुछ भी।
अनि लेफ्ट ओभर अलिकति दाल पनि छ हामीसँग, सबै छ नि। अब टक्क बनाउने हो। यहाँ पाक्न लाग्दैछ, रेडी भयो। अब हामी चाहिँ खाने हो है त,
या।
टक्क लगाएर खाने हो। ल खाऊँ त। अनि ए के भन्छ, कुकम्यानले खानु पऱ्यो नि त,
हमको तो पहले ये मिला।
कुकम्यानले खानु पऱ्यो नि त पहिला। ल Cheers guys, guys, ल। ल
मासु जता देखियो मतलब पुरानो मेमा कोसाको हो त्यसो तोजा लागि गजा I straight
म चाहिँ अन्डा खान मिल्दैन, त्यही भएर सागसब्जीसँग खाने हो केही दिनको लागि। त्यसो नभन्न मम्मीलाई।
होइन होइसु छ नि त, इति पास नि त कोही लागि।
ल रोटी है, रोटी रोटी।
Just shut up.
दाल फेरि जाने बोकेर मम्मीको पखेछ नि एकछिन।
दाल मेमासको एगो टोके आदि बा मेको के मेको अन्त आज आदि खोजेको छ।
होइन, म ओसो।
म चाहिँ झन् थोरै के गर्नु
Diplomacy.
बढी भएछ। दामी। कस्तो मिठो भएछ है यो।
मैले पकाएपछि नमिठो हुने कुरा हुँदैन।
दाम।
वाउ, सोल्टी।
खतरा छ नि त होइन?
मिठो भएछ।
ल है, popcorn in the morning, popcorn, भटमास, मकै खानुपर्छ साथीहरू, मकै मकै।
छिटो छिटो बोक्छ बानी।
जाडोमा बिहान बिहान एकदम सही हुन्छ बिहानको खाजा चाहिँ जाडोको टाइममा। हामी चाहिँ सब्जी किन्न आएको, सब्जी। घिउ सिबी है यहाँको, घिउ सिबी के के हो यो?
फर्किँदैछौँ हल्का सामानहरू किनेर। बिहान तरकारी किन्न निस्केको, त्यही भएर हो फर्किँदै हो हामी चाहिँ।
गोला आलु आएछ नि, लास्टै मिठो हुन्छ क्या त्यो त।
नयाँ आलु।
अलि छिप्पेन र है, छिप्पेको अलि छिप्पे अझै। यस्तो चाहिँ साह्रै मजा हुन्छ।
नयाँ आलु निस्किसकेछ। त किनेर नि फर्किँदैछौँ।
सुन्तला खाएको देखेर यतिजना मान्छे।
आयो, सुन्तला किनेको देखेर मान्छेहरू, ए खाएको देखेर मुख मिठायो क्या बिहान बिहान। अमिलो सुन्तला त्यस्तो खाएपछि मान्छेले अरूले पनि मुख मिठायो। दुई तिनजनाले हेरे आँखा लाग्ला। भुँडी भुँडी फुल्ला भुँडी।
त्यो चिसो भएर छ भनेर।
म पनि खानु ल, म पनि खाएँ। हामी चाहिँ घर फर्किँदैछौँ, बिहान बिहान निस्किएको। अब गएर खानपिन बनाउने हो टक्क लाएर। जाडो जाडो छ आज, हल्ला पनि छ, यता घर बनाउँदै रहेछ। हाम्रो भदैहरू पढेको स्कुल, अहिले भदैहरू कलेज पढ्ने भइसके। सानो सानो हुँदा पिटलिक पिटलिक यही बाटो आउँथ्यो है तिनीहरू। ल हामी चाहिँ यहाँ मन्दिर पनि आइपुग्यौँ। रक्षा गर्नुहोस् भगवान्। थाकियो के हो, थक्क बसिएको छ त हौ। बसेर ल जा, हिँड्दै हिँड्दै अल्छी लागेछ बुहारीलाई, थपक्क बसेको भएर म पनि बस्दैछु है। ल मन्दिर छ, यो मन्दिरको अपमान नगरौँ भनेर यहाँ मन्दिर बिहानै पूजा गर्दो रहेछन्। अनि यहाँ मन्दिरको लागि पुरा बनाएको होला यो।
बस्ने ठाउँ चाहिँ सफा छैन रहेछ।
बस्ने ठाउँ चाहिँ सफा रहेनछ। यहाँ मन्दिर यता पनि। ल हामी चाहिँ लाग्यौँ है अब, लाग्यौँ है अब उठेर। चिसो आयो क्या है, चिसो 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 चिसो। फाइनली घर आइपुग्यो। भर्याङ चढ्नै गाह्रो है, सिँढी चढ्नै। हमारा आलु तरकारी के के हुन् यस्तो छ है गाइस हाम्रो चाहिँ। ढोका लगाइहाल्छु। ल जुत्ता सुत्ता खोल्नु पर्यो। आयामा ओए, फाइनली घर आइपुग्यो। अब लुगाहरू फेर्नु पर्यो अनि खाना बनाउँछु टक्क लगाएर। लु हेर्दै गर्नु होला साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै हुनेवाला छ। आलु राखाइ पुरा ज्यान फालेर आलु राखेछ, पुरा ज्यान फालेर आलु राखिएको छ त। ल हामी घाममा बसेर ओरेन्ज पनि खानेवाला छौँ, चक्क मुला पनि खानेवाला छौँ सलादको रूपमा। ल
सलाद।
आज चाहिँ हामीले यो घिउ सिमी होइन, यो घिउ सिमी केलाएर टक्क पकाउनेवाला छौँ। अब म घिउ सिमी केलाउन थाल्छु।
म चाहिँ राजमा भन्छु।
अब यो मजाले केलाउन लागेको आजको हाम्रो तरकारी। ल, केलाउँदैछु म चाहिँ। साथी, यो पनि केलाएर बनाउनु पर्यो साथी। आलुसँग मिसाएर मजा हुन्छ यो। अलिकति ग्रेभी ग्रेभी सुप हालेर बनाउनुपर्छ। यस्तो छ है, टक्क धोइ पनि सकियो, बनाएर पनि धुँदैछौँ है हामी चाहिँ। वाउ, दामी दामी हुनेवाला छ। How fast, how fast cooking, fast fast video बनाएपछि यस्तै हुन्छ, ढिला हुन्छ।
दौडिसक्यो।
यस्तो रहेछ आइडिया बुहारीको। यहाँ हामीसँग आलु छ, आलुसँग बनाउन लागेको। यहाँ बबाल तरिकाले मसला पिसेर रेडी पारेको बुहारीले, अनि म चाहिँ केलाएको ढिला भएँ। अब पाक्नेवाला छ हाम्रो घरमा चाहिँ आज बबाल न्यू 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 तरकारी हो आज हाम्रो यो।
नो न्यू।
न्यू हो, न्यू मेरो लागि चाहिँ न्यू हो यो, एकदम ताजा ताजा नयाँ नयाँ। ल प्रेसर कुकरमा क्वाट्ट सिटी लाएर खाने हो,
सरक
सरक पारेर।
दिने हो।
ल हिजो नुन परेर बनाएको थिएँ मैले दालमा,
तपाईँ जहिले हतार गर्नु।
नुनको एक चम्चा हालेको थिएँ नि त, हाफ हाले हुँदो रहेछ।
देखियो देखिएन, देखिएछ। अहिले पाक्दा देख्छन् बाँकी। आधी मात्रै बनाउनु पऱ्यो, धेरै हुन्छ जस्तो छ नि।
हुन्छ, त्यो भोलि भरे त्यो भरे भोलिलाई राख्नु हुन्छ। मलाई कलर चाहिँ लास्टै मन पर्यो।
हो। Oh my gosh. ओ मेरी जान, मेरी जानु।
अब टमेटो काटेर हाल्ने हो। अब भिडियो बनाएपछि कटिङ गर्नु मिलेन, म त यहाँ भिडियो बनाउँदैछु, यहाँ हाम्रो सेफजीले पकाउँदै हुनुहुन्छ।
भिडियो बनाउनु न। म के को लागि यहाँ?
सेफ भएपछि क्यामेराम्यानलाई किन दुःख त होइन?
This is my duty. जागिर।
जागिर
गिन जागिर।
जागिर। ल अब कलेजबाट आउँछन् दुईजना, टक्क तिनीहरूलाई अब दिनै पर्यो। अब रेडी छ जागिर मेरो बुहारीको चाहिँ। ल Chef chef every morning chef. क्या है ये बिगडा हुआ रे? कहाँ टमेटो सस्तो हुँदै आएको छ होइन?
अँ, सिजन भएर।
भन त।
हामीले त देखियो, बबाल देखियो, बबाल बबाल छ आज, बबाल भेजिटेबल तरकारी। आजको हाम्रो खाना यो चाहिँ मेरो खाना। अनि अघि केलाएको बोडीको रस चाहिँ यस्तो दामी भएको छ। यहाँ हाम्रो ढुङ्ग्री रेडी भएको छ। यहाँ चाहिँ बुहारीको खाना एकै ठाउँमा तरकारी टक्क लाएर राख्नु भएको अवस्था हाम्रो बुहारीले। ल अब हामी चाहिँ खाना खानेवाला छौँ। आजको हाम्रो खाना यस्तो स्पेसल छ। मासु खानु त होइन, मासु खाँदा खाँदा कोही बेला त यो नर्मल खाना पनि स्पेसलै हुन्छ है हाम्रो लागि। ल खाना अघि केलाएको मजाको दाल एकदमै आलुसँग मिसाएर यहाँ आयो पापड। ल थम्नेलको लागि हामी अब थोरै थोरै भए पनि यो मुखबाङ गरेको खिच्छौँ। हाम्रो मुखबाङ भिडियो चाहिँ अब चाँडै आउनेवाला छ। अहिलेको लागि चाहिँ हामी खानाको लागि स्टार्ट गर्छौँ थोरै थोरै। अब आइटमहरू धेरै नभए पनि नर्मल खाना खाएको पनि यसो क्याप्चर गरिहालौँ भनेर। हामी चाहिँ खानपिन खाइसकेर पनि फाइनली रेस्ट गरिरहेछौँ, घाम तापिरहेछौँ, सबै कामहरू सकिसक्यौँ, फ्रेस भयौँ। अनि आजको भिडियो चाहिँ धेरै लामो भयो जस्तो लाग्यो साथीहरू, त्यसैले हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Please like, comment, share and subscribe. Bye bye, thank you for watching.